दृश्य देखेँ। अहिलेको स्थितिमा अब बजारमा जुन अब सबैलाई जिटिए क्षेत्रमा हामीलाई यो जुन कोरोना भाइरस एकदम पिक पोइन्टमा गइरहेको छ अनि लकडाउन भइरहेको छ, सबै लकडाउनलाई पालन गरिरहेको छ। र कालिम्पोङमा जुन प्रकारको एउटा हिजो बजारमा एउटा दृश्य देखेँ, हो अब धर्म सबैले रेस्पेक्ट गर्छ, जुनै पनि धर्मलाई हामीले रेस्पेक्ट गर्छौँ। अनि पहाडमा हामी एउटा युनाइटेड भएर बसेको छौँ। पहाडमा हामी सबै रिलिजियस व्यक्तिहरू छ अनि सबै धर्मलाई हामीले अनर रेस्पेक्ट गर्छौँ। हेर्नुहोस्, हामीले क्रिसमस सबै मिलेर मनाउँछौँ, हिन्दूको चाड पनि सबै मिलेर मनाउँछौँ, इभन हामीले मुस्लिमको चाड पनि उहाँहरूले हामीलाई इन्भाइट गर्छ, हामी उहाँहरूलाई इन्भाइट गर्छौँ। बुद्धिस्टको चाड पनि, लोसार पनि हामी त्यसरी मनाउँछौँ। हामी एउटा सर्वधर्ममा बिलिभ गर्ने जाति बस्छ पहाडमा, हाम्रो गोर्खा जाति। र यस्तो पेन्डामिकको सिचुएसनमा हामी भाइरससँग दिनरात समाज, संस्था, हेल्थ सिस्टम, पुलिस प्रशासन दिनरात लडिरहेको बेलामा हिजो जुन दृश्य हामीले देख्यौँ, हो अब राम मन्दिर बनिँदैछ, सबै हिन्दू धर्मको लागि खुसीको कुरो हो, सबै जुनै मन्दिर बनिनु पनि राम्रो कुरो हो। हेर्नुहोस्, तर एउटा धर्मको अडानलाई लिएर उहाँले यो राम मन्दिर बनेको खुसियामा उहाँले मन्दिरमा गएर पनि पूजा गर्न सक्थ्यो उहाँहरूले। अनि उहाँहरूले एउटा धर्मको आड लिएर जुन कालिम्पोङको पहाडको जुन शान्तिलाई नष्ट गर्नु खोज्दैछ, उहाँहरूको मोटिभ सबले देख्दैछ। हेर्नुहोस्, जो एउटा सानो झुन्डले गर्दैछ त्यो झुन्डको सबैको हामीले देख्न सक्छौँ उहाँहरूको मोटिभ के छ। अनि नर्मल डेजमा भएको भए यसलाई पर्मिसन लिएर, पर्मिसन लिनु पनि पर्दैन अथवा धर्मको काम गर्दाखेरि यो मन्दिरमा गर्ने कुरोहरू हो। र यस्तो विषय यस्तो बेलामा कालिम्पोङमा अहिले सबै लडेर अलिकति कालिम्पोङको भाइरसको रेसियो एकदमै नर्मल हुँदै आउँदैछ। र यस्तो बेलामा जुन एउटा ग्रुपले हिजो कालिम्पोङ बजारमा एउटा उहाँले त्यो धर्मको नाममा एउटा ताण्डव मचाएको जस्तो देखियो। हेर्नुहोस्, त्यो ग्रुपमा मैले कुनै पुरोहित पनि देखिनँ, कुनै ब्राह्मण पनि देखिनँ, कुनै पुजारीहरू पनि देखिनँ, जो एउटा जुन उहाँहरूले रामको नामलाई बदनाम बनाउने काम गर्दैछ। र भगवान् जुन हाम्रो हिन्दुत्वको एउटा हामीले धेरै मानेको भगवान्लाई उहाँहरूले राजनीतिकरण गर्नु खोजेको सबैले देख्दैछ। अनि यो राजनीति गर्नु सबैले पाउँछ, त धर्मको नाममा पहाडमा चाहिँ प्लिज यस्तो चिज नगरिदिनुहोस्। हामी पहाडमा एकदम अहिलेसम्मको पहाडको हिस्ट्री हेर्नुहोस्, हामी सबै मिलेर बसेको छौँ। र अनि अहिलेको स्थिति जुन छ, यो स्थिति भनेको हामी कोरोना भाइरससँग सबै एकजुट भएर लड्दैछौँ। र लड्दै गएर अनि लकडाउनको स्थितिमा हामीले जुन देख्यौँ, हेर्नुहोस्, जुनै पार्टीको राजनीति गर्नु छुट छ, तर this is not the time to do, यो टाइम होइन। हेर्नुहोस्, यो हामी भाइरससँग लड्दैछौँ, भाइरससँग अनि उहाँहरूले जुन गर्दैछ धर्मको राम भगवान्को लिएर जुन प्रकारले उहाँहरूको देख्यो नि एग्रेसिभ प्रकारको र्याली, बेसी पनि थिएन, 30-35 जनाले सबै हाम्रो पहाड जो मिलेको छौँ यो मिलेकोलाई भत्काउनु प्रयास गर्दैछ। हेर्नुहोस्, दया गरेर पहाडमा हामी अहिलेसम्म जुन प्रकारले सबै धर्म एउटा मिलेर बसेको छौँ र तपाईँहरूले धर्मको राजनीति गरेर हाम्रो पहाडलाई अशान्ति नबनाउनुहोस्। र भविष्यमा हेर्नुहोस्, कुनै पनि केही पनि घटना घट्यो भने यो चिज लिएर यो ग्रुप नै जिम्मेवारी बनिन्छ। अनि कालिम्पोङको म डिएम अनि एसपी अनि पुलिस प्रशासनलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले दया गरेर यो लकडाउन जुन चलिरहेको छ तपाईँहरूले कडाभन्दा कडा गरिदिनुहोस्। हेर्नुहोस्, यस्तो खालके प्रकारले चाहिँ तपाईँहरूले कुनै पनि कहीँ अशान्ति भयो भने तपाईँहरू पनि रेस्पोन्सिबिलिटी बनिन्छ। सो म कालिम्पोङवासीलाई र पहाडवासीलाई अपिल गर्छु, म अझै पनि हामी यस्तो खालको एलिमेन्टहरूसँग होसियार बस्नुपर्छ। हामी मिलेर बसेको जाति हो र फर्दर पनि हामी मिलेर बस्नुपर्छ। हामी सर्वधर्ममा बिलिभ गर्ने हो, हामी सबै धर्मलाई रेस्पेक्ट गर्ने बस्छौँ हामी पहाडमा। र पहाडमा पनि यो बिमारी यिनीहरूले ल्याउनु खोज्दैछ हेर्नुहोस्, र यो बिमारी चाहिँ हामी सबै मिलेर रोकिहाल्नुपर्छ। यो सबैभन्दा डरलाग्दो डिजिज हो हेर्नुहोस्, यो भाइरसभन्दा ठुलो बिमारी हो। धर्मको राजनीतिक भन्ने कुरा चाहिँ भाइरसभन्दा ठुलो बिमारी हो। यो बिमारी भयो, यो बिमारी लाग्यो भने अहिलेसम्म दार्जिलिङ पहाडको, कालिम्पोङ पहाडको इतिहासमै छैन कि कम्युनलमा केही पनि भएको छैन, कम्युनिटिजम भएको छैन। र यो भाइरस पस्नेवाला छ, यो भाइरसलाई हामी सबै पहाडवासी भएर रोक्नुपर्छ। हेर्नुहोस्, यो सबैभन्दा ठुलो डिजिज हो। हेर्नुहोस्, सबै धर्मले सबैलाई हाम्रो पहाडमा एउटा कल्चर छ कि हामी एकअर्काको धर्मलाई रेस्पेक्ट गरेर बस्छौँ। र यो सानो झुन्डले यो ल्याउनु पर्दछ। र भोलिको दिनमा कुनै पनि घटना कालिम्पोङमा घट्यो भने यसको रेस्पोन्सिबिलिटिज सबै हिजोको हेर्नुहोस्, हिजो जसले त्यो आएर कालिम्पोङमा त्यो घटना गराउनु खोज्यो उहाँहरू रेस्पोन्सिबिलिटी लिनुपर्छ। सबै धर्मलाई हामी रेस्पेक्ट गर्छु, म बार बार भन्दैछु नि। हामीले यो उहाँहरूले खुसियाली मनाउनु, सबै हिन्दू धर्मले त्यो चिजलाई खुसियाली मनाउनु पाउँछ, तर खुसियाली मनाउने जग्गा छ, खुसियाली मनाउने स्पेस छ, यो मन्दिरमा बनाउने चिज हो, र्याली पनि निकाल्नु पाउँछ। अहिलेको सिचुएसन होइन नि। यसमा त मैले हिजो भने त कुनै पनि पुरोहितहरू देखेन, कुनै पनि मन्दिरको पुरोहितहरू मैले देख्नु पाएन। उहाँहरू सजग छन् र तपाईँहरूलाई म हाम्रो हिन्दू धर्मको पुरोहितहरूलाई म रिक्वेस्ट गर्छु, कालिम्पोङवासीको, पहाडवासीको, यस्तो एलिमेन्टहरूले चाहिँ हाम्रो हिन्दू धर्म बदनाम बनाउँछ र हामी योसँग जोगिनुपर्छ। र पहाडवासीलाई म अपिल गर्छु चाहिँ पनि हामी सर्वधर्ममा बिलिभ गर्नेहरू हो र यसमा हामी यसरी नै अगाडि बढ्नुपर्छ मिलेर। त यस्तो तत्त्वहरूसित चाहिँ हामी जोगिनु एकदमै जरुरी छ। धन्यवाद।